दामी रहेछ ल।
आजै देखा।
म अबुई ल सातो उड्यो भने त्यो मेरो नि सातो उड्यो कारको त्यो एक्जस्ट राखेर के ल अबुई।
फ्याङ्क भयो।
तर एक्सप्लोर चाहिँ दामी लाग्छ मलाई यार। यो चाहिँ सबभन्दा सर्टकट बाटो हो, डाइरेक्ट खरबाडीको यता साइडमा पुग्छ। तर उकालो चाहिँ लास्टै उकालो है दिदी यो।
उकालो छ।
ल बेको गाडी छ जन्ती खोइ त। अनि मलाई फेरि कुदाउनै डर लाग्छ। अनि किनकि म एकचोटि चुट खाइसकेँ, कुदाउनै डर लाग्छ। अँ ऊ ओभर स्पिड आया लास्टै। सो हेलो एन्ड नमस्ते गाइज, it's Sajan Tamang vlogs. हजुरहरूलाई न्यू भिडियोमा स्वागत छ। म चाहिँ आज होइन कहाँ जान लागेको भन्दाखेरि होइन, अब राम्रो त्यो कन्टेन्ट चाहिँ होइन, त्यसै अनि दिदीलाई उता काठमाडौँ पुऱ्याउनु पर्ने भन्दा पुऱ्याएर आउनु पर्ने एउटा काम छ, त्यही भएर होइन गाइज। अब मैले चाहिँ आज चाहिँ यही नगरकोटको बाटोदेखि नै सुरु गर्दैछु कि, किनकि उहाँ माथि लिनु जानु छ कि, उहाँ माथि हो दिदीको घर चाहिँ। दिदी मतलब सानी आमा, म सानी आमालाई दिदी भनिदिन्छु नि त, त्यही भएर अलिकति ढिला हुन लागिसक्यो जस्तो लाग्यो। तर एक्सप्लोर चाहिँ दामी लाग्छ मलाई यार, दामी कुद्छ एक्सप्लोर्स नि यार। तर अहिलेको नयाँ झन् कस्तो दामी लाग्छ मलाई, साउन्ड चाहिँ मिठो के, धेरै त्यो अनि लाउड नि होइन, ठिक्कको। म चाहिँ यहाँबाट मासतिर हो है। ल गाइस, अब मासतिर भेटाउन कति देखाउने, अस्ति नै देखाएको हो है। ल गाइस, अहिले पछि भेटाउन चाहिँ दिदीलाई भेटेर है। अब दिदीलाई लिएर आइसकेँ मामाश्री टेलकोट। म त किन किन भाइजर खोलेर चलाउनै सक्दैन भने थेत, लास्टै आँखा पिरो हुन्छ। अँ मान्छेहरूले कसरी खोलेर चलाउँछ, मलाई त सक्दैन। अब त्यही यसो होइन बोल्ने बेला अलि यसो खोल्यो त्यति हो। ल हामी चाहिँ सर्टकट जाँदैछौँ यहाँबाट।
रहेछ अङ्कलको छोरी के त्यो जिरो पछाडि।
कुन चाहिँ? ए यो चाहिँ सबभन्दा सर्टकट बाटो हो, डाइरेक्ट खरबाडीको यता साइडमा पुग्छ। तर उकालो चाहिँ लास्टै उकालो है दिदी यो।
उकालो छ।
अँ अब नि त
ती मान्छेले त ल्याउन सक्दैन होला।
अँ अँ लास्टै उकालो छ। ए यो बाटोको नाम चाहिँ के हो खास गरी?
त्यतिको उकालो, त्यतिको उकालो।
के को? फेदीको उकालो? ल यहाँ नि फेदी हो यो नि। ए ए ल तपाईँहरू यसो नगरकोट जानुपर्छ भने चाहिँ यहाँबाट आउनु होला, दामी सर्टकट। एकैचोटि कहाँ पुग्छ है दिदी? माथि पुग्छ भने रिक्सै रिक्स छ फेरि। ल ठ्याक्क गेट चाहिँ यहाँनिर छ, यहाँबाट टक्क छिर्ने यहाँ।
सुन्ने पनि छ हेर्दा।
ए अँ। बाटो चाहिँ अलि राम्रै राम्रै छ, तर कुनै ठाउँमा चाहिँ बिग्रिरहेको छ यस्तरी। यहाँ चाहिँ पुलिस चौकी छ होइन गाइज। यहाँ चाहिँ यो चाहिँ खरपाटी भन्छ यसलाई चाहिँ। प्रायः नगरपालिका यहाँ छ है गाइज। चाकुनारायणको, चाकुनारायण भन्छ होइन?
यो सागुनारा नगरपालिका छ।
अँ नगरपालिका। अँ
फर्केर आउँदा भ्यायो भने राष्ट्रिय परिचय पत्र निकालौँ भने जिल्लामा,
कहाँ जिल्लामा?
भक्तपुर जिल्ला, भक्तपुरमा जिल्ला,
कहाँ? अँ त्यो कार्यालय कहाँ छ?
त्यो ब्यासीभन्दा अलिकति माथिबाट भित्र छिर्ने।
पर्छ भने यो
त्यसमा कति राम्रो खुलिरह जाने बाटोमा
त्यो मलाई त अँ मलाई लास्टै मनपर्छ भने यो रोडै रोडमा भयो भने त कस्तो बवाल देख्छ होला है।
त्यही त अनि कलङ्की जाने
कलङ्की अँ
त्यही रोडमा कति राम्रो देख्यो कि
भाइरल हुन्छ कति त।
भने नेपालै होइन देख्ने है।
अँ ल बेको गाडी छ जन्ती खोइ त अनि हो कि? ऊ बेहुला ए गाडी यहाँ छ नि त, ऊ जन्ती यहाँ आउँदो रहेछ। हाम्रो मामाहरूतिर पढेको पो रहेछ त ऊ अरनिको यातायात।
है
अँ तर अरनिको भन्दा नि तर कहाँ कहाँको हुन्छ रहेछ है यो अरनिको त त्यो संस्थाको त्यो उस पो रहेछ।
हाइवे
अँ हाइवे।
अरूको हाइवे।
अँ पुग्न चाहिँ कहाँ कहाँ पुग्छ रहेछ आम्मो दुर्गम दुर्गममा।
हेलम्बु यातायात भन्यो भने चाहिँ हेलाम्बु
अँ मेलम्ची। अँ हामी चाहिँ टक्क भत्काबाटीमा आइपुगिसक्यो।
बाटो छैन है।
हो भने यहाँ टक्क एउटा बनाइदियो है होइन उतानिर नाममा भत्काबाटी पार्टी छैन बस्नलाई।
माथि नै हो त्यहाँ फोटो अर्जेन्ट।
ल गाइस हामी चाहिँ एकछिनमा भेटौँला फोटो खिचेर। सके फोटो खिचेर।
अहिले फोटो काटेको हो।
आमै
आउँदो रहेछ त यो के आएको यो?
खै के आएको, कसरी आयो त्यो?
अँ भने
नभए एउटा फुल पनि खिचिदिनु पठाइदिनु न। हो अँ ए त्यो पठाइदिनु पठाइदिनु, त्यस्तै आउनु, त्यस्तै आउँछ रहेछ, आफै कटिङ गरेर जान्छ रहेछ क्या।
यही यहाँनिर यस्तोमा
एउटा यो पठाइदिनु न, एउटा यो पठाइदिनु न, यो कटिङ गरेर जान्छ रहेछ क्या आफै।
ए
ल बस्नु।
गयो त होला,
अँ गयो खै देखाउनु त। अँ गइसक्यो।
गयो है। आफै काटेर जाँदो रह है।
अँ बल्ल तल्ल सक्यो। लास्ट कति लगभग 35 मिनट त लाग्यो होला है।
लाग्यो आमा सबै पैसा नि पे गर्नु
लास्टै प्याक के बल्ल तल्ल सकेका थिएँ।
होइन त,
अनि बल्ल तल्ल सके आमै यस्तो।
छैन है,
अनि
राम्रो निस्क्यो है।
टन्नै मान्छे आउँछ रहेछ। अनि घरको नक्सा सक्सा सबै प्रिन्ट गर्छ रहेछ।
नक्सा है।
अँ कहाँ यत्रो गाडी कहाँ छिराउनुला होला।
हामी चाहिँ यहाँबाट डाइरेक्ट सिधा जान्छौँ। त्यहाँ हामी कहाँ निस्किन्छ अरे, के अरे ठिमी कि के अरे होइन, के अरे हामी अस्ति नै निस्केको थियो नि।
ब्यासी। अस्ति नै हामी सल्लाहगारी।
ए सल्लाहघारी, त्यसलाई म बिर्से बिर्से गर्छ भने त्यो सल्लाहघारी भन्नुलाई।
ए सल्लाहगारी।
हामी चाहिँ यहाँ डाइरेक्ट सल्लाहघारी निस्किन्छौँ है। बिच बिचको बाटो चाहिँ थाहा छैन।
गर्नु पर्दैन, बिस्तारै चलाउने।
म यहाँ घडी म यहाँ घडी हेर्दै चलाउँछु, घडी हेर्दै चलाउने भने
मजाले। ए ल।
ठ्याक्कै हामी 1:15तिर पुग्नुपर्छ।
15 मिनट अगाडि पुग्छ।
अहिले 12:07 भयो भर्खर भर्खर नभनौँ, कहिले त टाइम गएकै थाहा हुन्न।
अगाडि नै पुग्यो आनन्द है। अस्ति नै अगाडि पुग्यो नि त।
अँ अगाडि पुग्यो। र गाइस यताबाट जानु भने चाहिँ चाकुनानी पुग्छ। यहाँबाट चाहिँ बाटो राम्रो छ। यताबाट पानतले मन्दिर पुग्छ भक्तपुरको।
पाँच जाने होइन।
यहाँबाटै पुग्छ, जहाँबाटै पुग्छ त्यो त है।
अस्ति नै मम्मी र म त खै खै घुमेको, काका पुग्यो काका। पान्तले भनेर गएको जिल्लातिर पुग्यो त।
जी हो, बिचतिरको बाटोको नाम चाहिँ थाहा छैन मलाई होइन। यसलाई चाहिँ ब्यासी भन्छ अरे गाइज होइन। ए है है है, अहिले इबीले लास्टै मार्केट खाइसक्यो, सबतिर इबी नै इबी। मलाई फेरि कुदाउनै डर लाग्छ किनकि म दुईचोटि चुट खाइसकेँ, कुदाउनै डर लाग्छ, कुदाउन डर लाग्छ। ल गाइज हामी चाहिँ फाइनल्ली अब सल्लाहघारी आइपुगिसके। कति सल्लाहघारी आएको जस्तो लाग्यो। लेन क्रस गऱ्यो भने अहिले फेरि मामाश्रीले मार्छ मलाई। गाइज हामी यहाँबाट चाहिँ बिस्तारै हो, यहाँ त खालि ओभर स्पिड चेक गरे गरे गर्छ भने आकाश त्यो के अरे पुलबाट, आकाशे पुलबाट।
हो र? ए
मान्छेहरू कति बढ्छ,
ए ए
त्यही भएर मलाई डर लाग्छ यहाँ त।
अँ बिस्तारै सबैजना नगर्नु।
यहाँतिर त लास्टै चेक हुन्छ, बेलुका अझ मेनली खतरा चेक हुन्छ। ल बाटो चाहिँ अक्खा छ है। ल रातो एमडी नि राखेको छ, स्टिल राखेको छ। यो यसलाई राधे राधे भन्छ होइन,
अँ यो घरले गर्दा थाहा भयो होला।
राधे राधे। ल गाइस हामी चाहिँ राधे राधेमा आइपुगिसक्यो है। अबै 52मा पुगिसकेको छ। हेर्दा उता कुदा धन्नै 52 पुगिसकेको छ। यो चाहिँ कहिले कम्प्लिट नहुने हो।
राधे हमालको फिल्म चल्दैछ नि नरसिंह।
ए नरसिंह,
डायलगै
हे हे अरू त खासै त्यो एक्टिङ मात्रै राम्रो हो।
ब्युटी रहेछ।
जे होस् अब पुरानो हिरो खतरा छ नि त, हे गर्दाखेरि
कति पछि आएको अनि चल्छ जस्तो लागिरहेको
धेरै पछि आइदियो।
अँ, धेरै पछि
अलि माया नपर सरान। ल गाइस अब चाहिँ फेरि जाम छ है उतानिर। खोल्यो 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 खोल्यो। यहाँ चाहिँ अनि 50बाट माथि कटाउनु हुन्न, अब यस्तरी कुदाउँछ। मलाई चाहिँ कुदाउन मन लाग्दैन हाइवेमा, अनि चिट काटिदिइहाल्छ। दुईचोटि खाइसक्यो है, अस्ति नै भनिसकेको थिएँ मैले। अबै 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 धन्न धन्न
ठ्याक्कै खुला बेला
धन्न।
कहिले कहिले आएन।
दाईको खोइ यही शुक्रबार फिक्स हुन्छ भने जस्तो लागेको थियो।
ए
यो शुक्रबार भयो भने त भ्याउँछ तपाईँले।
अँ, भ्याउँछ मजाले, मेरो आउँदै।
चाड्दो बाटो गाइस होइन, दामी रहेछ ल।
चाँडै देखा।
म अबुई ल सातो उड्यो भने मेरो नि सातो उड्यो कारको त्यो एडजस्ट राखेर के ल।
ट्याङ्क भयो।
अबुई
ए, त्यो कराएको मन छैन।
मैले त अनि कहाँबाट बाइक करायो होला है भनेर।
अन्त नि यो गाडी चाहिँ यस्तो कराउँदो रहेछ हौ।
दामी रहेछ ल, मलाई त मन पर्यो हो।
केटी रहेछ।
कस्तो कुरा त अनि ल, कस्तो दामी आएको है साउन्ड। म त तर्स्यो क्या लास्टै, खतरा तर्स्यो गाइस। थेत आमा यार, साउन्ड चाहिँ मिठो यार, एक्कासी सुन्दा तर्स्यो क्या है।
अन्त नि।
दामी ल, त्यही पनि केटी मान्छेले यार। यहाँ चाहिँ 50को मात्र है स्पिड, यसरी कुदाउँछ 50 भन्यो नि के भन्नु, कहिले कहिले मात्र हो चेकिङ गर्ने। यहाँतिर कहिले कहिले चेकिङ गर्छ के थाहा, भाग्य नभएर त होइन।
त्यो माथितिर नि कलेजतिर।
भने मलाई एकचोटि यसो गराएको थियो नि अस्ति के त दिदी, तपाईँहरूलाई त्यो चितवन पुऱ्याउनु बेला, चितवनको त्यो उस कलङ्की फर्स्टमा समात्यो, चिट काटिदियो होइन।
अँ ए,
होइन भने अब ल गल्ती छ भने अब स्टुडेन्ट हो अरूमै काटिदिनु भन्दा नमाने के।
बढी थियो भने होइन।
फेरि अनि के अरे ल गल्ती छ बरु अरूमै काटिदिए त हुन्थ्यो नि है। यी ओभर स्पिडमा अरे फेरि, अब क्लास जानु पऱ्यो नि त, गयो नि नगइकन दिँदैन।
अँ, गयो। आइयो
दुईचोटि बसिसक्यो 2 घन्टा।
घन्टा भइसक्यो।
एक एक घन्टा पहिला पहिला सुरु इन्टरभ्यूमा होइन खायो फर्स्टचोटि नै, अनि त्यसपछि त्यही एकान्त गुणामा खाएको दुईचोटि खाइसकेँ मैले।
ए ए
अब 1500 पालो, अब 1500बाट होइन 1500को 1500, अनि
ए, त्यस्तो सुरुमा 500 हो।
500, त्यसपछि 1000, त्यसपछि 1500 1500,
ए हावा
त्यही भएर गाह्रो।
जाँदो है।
कमाउने मान्छेलाई त केही छैन, तिर्दै हिँड्थ्यो, नकमाउनेलाई चाहिँ टेन्सन के।
अँ, कमाउनेलाई त
ल गाइस भर्खर खुल्दैछ।
उता अफिस टाइममा जस्तो धेरै जाम हुँदैन।
ऊ Over speed.
ए,
आया लास्टै। हामी तिन कुनेमा भेटौँला। अहिले झन् जामै जाम। हामी खास गरी जानलाई चाहिँ चिया सेन्टर ठमेलमा जानला हो। प्लेन कस्तो मजाले उड्छ। हाम्रो पनि कहिले जाने पाला होला अब? अब दिदीको त पालो आइसक्यो। दिदीको पालो आयो, अब हाम्रो अब बिस्तारै गएपछि त अनि 10 वर्ष त बसेर आउने हो। मतलब त्यो अब 2 वर्ष 2 वर्ष गरेर टक्क कहिले कहिले आउने फेरि जाने फेरि आउने।
अँ।
टक्क लगाएर रत्न पार्क धरेर निस्केर जाने हो ठमेलमा होइन। चिया सेन्टर ठमेल रे के हो त्यो होइन। कुदाउन मिल्यो है, यस्तो कुदाइदिन्थेँ म, कुदाउन नमिलेर पो त डर लाग्छ कुदाउने, 1500 तिर्नुपर्छ। हामी चाहिँ नयाँ बानेश्वर आइपुग्यो। अस्ति नै हामी यहीँ आएको त्यो के अरे दिलेको बाइक किन्ने बेला, उहाँ तल
ए ए,
त्यो बेला आन्दोलन चल्दै थियो।
आन्दोलन थियो है। माइती घरमा पुल है यो।
हो
बालेन देखिया।
हामी उता साइड जानुपर्ने रहेछ है।
अँ।
अलि यस्तो फुलहरू देखिन्थ्यो हेर्नु, त्यहाँ कुदाएको लाइन क्रस गरी गरी कुदाउँछ अझ।
अँ।
हेर्नु नि, ल ल ल
अँ है।
कस्तो डर लाग्छ, म लास्टै डर लाग्छ भने काठमाडौँ आइछु त।
त्यो बाटोमा हिँड्नुपर्छ।
बालेनले यहीँ त हो नि, अनि फोहोर ल्याएर खनाइदिए।
यहीँ हो।
उ त्यहाँ अगाडि।
सडक नेपाल।
तर बालेन चाहिँ दामी लाग्छ है। तल जाम खोल्यो। हामी चाहिँ ल आइपुग्यो सिंहदरबारनिर। अब कस्तो हानिदिएर अब बार ओइ कसरी छिराएको है त्यो स्कुटीले यार। हो धन्य ल ल ल ल ल ल ल
ए, विद्या हस्ताले।
ढक्करे ढक्करे ढक्करे। यसलाई भद्रकाली भन्छ नि त। मैले यहाँ बाइक पूजा गर्ने बेला होइन, फर्स्ट दिनमै बाइक कोरिदिएर भने झन् त्यो रिकासलाई है हेर्न हेर त्यो साइडमा हेर भने है, नहेरिकन पछि हेरेर साइलेन्सरै कोरेछ भने।
अँ। अँ।
ए लास्टै।
है।
ल हामी चाहिँ धरहरा सेतो टावर धरहरा नि यो,
धरहरै हो।
के अरे यो बालेनको पोइन्ट अफ भ्यूमा सेतो टावर।
ए अँ।
अझै 20 मिनट बाँकी छ। पहिला उसमा जाने हो, पहिला एकचोटि के अरे गोप्रोमा ऊ हालेर आउने हो, फेरि अहिले वान बाई वान बाई पर्छ
हँ? ए,
अझ भयो
अगाडि चलाउने हो भने।
होइन। मतलब के अरे पहिला जाउँ उसकै गोप्रोमा त्यो हाल्न जाउँ है, अनि त्यसरी जाउँला।
अँ।
ठ्याक्कै अझै 20-30 मिनट बाँकी छ, किनकि फेरि अहिले वान वे हुन्छ कि, अनि फेरि उताबाट घुमेर आउनुपर्छ।
ए, यतैतिर मात्र पाउँछ हो?
अँ। ल म चाहिँ अब टक्क स्क्रिन प्रोटेक्टर किनेर भेटौँला।
यतै।
हो ओर्लिनु।
कस्तो मिल्दो रहेछ ब्याट्री त नि है।
ल गाइस, म चाहिँ पार्किङ पनि लिइसकेँ, हामी पार्किङमा आइसक्यो। खास गरी अनि अघि नै भिडियो बनाउनु पनि प्रोटेक्टर हालेर राख्ने अब ढिला भइसकेको थियो, त्यो भएर आइसक्यो पार्किङ। उता छ मेरो बाइक, उता छ। गाइस अब म एकछिन माथि जाउँ है, माथि भेटौँ ल। हामी चाहिँ टक्क चिया सेन्टर ठमेलमा आइसक्यो है। ल गाइस यहाँ मैले चाहिँ उताबाट पार्किङ हानेको, यहीँ चिया सेन्टर छ यहाँ। यहाँ न्यु रोडबाट माथितिर रहेछ। ल गाइस हाम्रो चाहिँ काम सकिसक्यो, यहीँ आएको थियो होइन, टक्क चाहिँ फर्म बुझाउन के बुझाउनु। मेरो बाइक चाहिँ यहाँ छ, यहीँ छ। अब चाहिँ म के माउन्ट हाल्ने, अब अहिले भर्खर निकालेँ, अब यस्तो भइसक्यो। ल गाइस होइन, म आजलाई यस्तै हो, आजलाई अब यति नै भ्लग राम्रो लाग्यो भने होइन लाइक सेयर कमेन्ट गरिदिनु होला। अब यहाँ यसरी माउन्ट राख्ने टाइम लाग्छ, त्यही भएर मलाई आज यति नै सकाउनु ल, बाई बाई।